Your pocket is your dustbin.
Your pocket is your dustbin.
English मिल्यो? टिचरै हो नि, टिचरै हो है। भन्नुको मतलब अलिअलि हाँस्दै हाँस्दै सन्देश दिन्छौँ हामी, होइन?
हामीले यस्ता कुराहरू, यस्ता अभियानहरू धेरै गर्नु छौँ। यो अभियानमा पनि सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टको हामी अपेक्षा पनि राखेका छौँ र हामीले राम्रो काम गर्दा गर्दै जाँदाखेरि हामीले सम्पूर्ण तपाईँहरूको सहयोग आजसम्म हामीले अनुभूति गरेका छौँ र आउने दिनमा पनि अनुभूति गर्नेछौँ।
र हाम्रो आफ्नो घर आँगनमा पनि चाहिँ आफूले पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ जानकारी दिन चाहन्छु हामी सबै अभियन्ताहरूले।
र अब मेयर सरको अभियानमा हामी सबै साथ दिइरहेको छौँ होइन, सबै नै साथ दिनेवाला छौँ। र अब आफ्नो घर आँगनदेखि लिएर सबै टोल टोलमा हामी सबै गरिरहेको छौँ।
र वडा वडादेखि लिएर नगर र गाउँ टोल सबैजना हामी एकदम सरसफाइमा मध्यनजर गरेर र हाम्रो मेयर साहबको अभियानलाई हामीले एकदमै तीव्र गतिमा अगाडि लानुपर्छ। सबै श्रमदाताहरू र अभियन्ताहरू एकजुट भएर एकैबद्ध भएर श्रम धरानलाई सफा राख्नुपर्छ भन्ने मेरो अनुरोध।
हामी हरेक शुक्रबार र बिहिबार सरसफाइ अभियानमा हिँड्छौँ होइन। शनिबार श्रमदानमा जान्छौँ र हामी सफा गरेर पनि सफा गर्नुपर्छ, सरलाई साथ दिनुपर्छ सबैजना मिलेर, दिदीभाइ दाजुभाइ
अब हामी चाहिँ सबैभन्दा ठुलो धन चाहिँ हाम्रो धन सम्पत्ति हो सोच्छौँ, सुन चाँदी हिरा मोती सम्झिन्छौँ होइन। तर यो सबैभन्दा ठुलो धन चाहिँ सुन चाँदी हिरा मोती होइन मित्रहरू, सबैभन्दा ठुलो धन चाहिँ हाम्रो स्वास्थ्य हो।
हामीले 2080 साल माघ 4 गतेदेखि सफाबार सुरु गरेको रहेछ र आजसम्म चाहिँ नि 31औँ हप्ता भयो है। र अब हामीले कहाँ कहाँ के के गर्यौँ भनेर पढेर पनि सुनाउनु पर्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। यतिखेर निकै ठुलो जमात छ यहाँ र यहाँ अहिले आज चाहिँ विशेष गरेर बिहिबार सफाबार के हुँदैछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु र यो घेराभित्र छिर्दैछु, हामीसँग रहनुहोला।
आज सदा जस्तै हाम्रो मेयर साहबको अभियान सरसफाइको बारेमा सफाबार भएको कारणले गर्दा हामी आजसम्म विभिन्न ठाउँ, विभिन्न लोकेसन, धरानका विभिन्न लोकेसनहरूमा हामी गर्दै आइरहेको छौँ र भानुचोकमा पनि आजकै दिनमा बेलुका हाम्रो बाङ्देलजीले गर्नुहुन्छ। त्यो कति हप्ता भएको छ, त्यो धेरै हप्ता भएको छ। र यो हाम्रो सरसफाइको अभियानले मेयर साहबले दिने एउटा विचारले धरानमा धेरै परिवर्तन ल्याएको जस्तो लाग्छ मलाई। हिजोभन्दा आज धेरै कुराहरू यो सरसफाइको कारणले गर्दाखेरि धेरै ठाउँमा परिवर्तनहरू भइरहेको छ र यसमा सधैँ हामीले आफ्नो घरदेखि लिएर चाहिँ बाटो घर अगाडि गर्दै वडा नगरसम्म हामीले अहिलेसम्म सरसफाइ अभियान चलाइरहेका छौँ। त्यस कारणले गर्दा यसमा साथ सपोर्ट दिने सम्पूर्णहरूलाई हामी सम्पूर्ण अभियानको तर्फबाट र यो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आउने दिनमा हामीले यस्ता कुराहरू, यस्ता अभियानहरू धेरै गर्नु छौँ। यो अभियानमा पनि सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टको हामी अपेक्षा पनि राखेका छौँ र हामीले राम्रो काम गर्दा गर्दै जाँदाखेरि हामीले सम्पूर्ण तपाईँहरूको सहयोग आजसम्म हामीले अनुभूति गरेका छौँ र आउने दिनमा पनि अनुभूति गर्नेछौँ। र यो सरसफाइ कार्यक्रमले हाम्रो धेरै कुराहरूमा परिवर्तन ल्याएको छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म मिलन राई धरान 17बाट। यो सरसफाइ भन्ने चिज चाहिँ अति आवश्यक कुरा हो, धरानेले बुझ्नुपर्छ है। सरसफाइ चाहिँ स्वास्थ्यसँग पनि जोडेको हुन्छ, त्यसैले स्वास्थ्य रहनुको लागि पनि सरसफाइ चाहिँ अति आवश्यक छ। मेयर साहबको अभियान त हामीले गरि नै रहेका छौँ र हाम्रो आफ्नो घर आँगनमा पनि चाहिँ आफूले पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ जानकारी दिन चाहन्छु हामी सबै अभियन्ताहरूले। अब त्यति नै मेरो चाहिँ सर्टकटमा छोटो मिठो सान्दर्भिक।
अब धेरै बोल्नु त आउँदैन त। अब सरसफाइ आउनुको लागि के भनेर सबै सरसफाइ गरि नै रहनुपर्छ भनेर चाहिँ हामी भन्छौँ सबै साथीभाइलाई। अब मेयर सरको अभियानमा हामी सधैँ साथ दिइरहेको छौँ होइन, सधैँ नै साथ दिनेवाला छौँ। र अब आफ्नो घर आँगनदेखि लिएर सबै टोल टोलमा हामी सबै गरिरहेको छौँ र अब सरसफाइ अभियान त सधैँ नै चालु गरिरहन्छौँ भनेर सबै दिदीबहिनीलाई साथ सपोर्ट दिनुहोस् भनेर भन्छु।
नमस्कार, मेरो नाम मणिराज राई हो। सरसफाइ भनेको हामीले एकदम मध्यनजर गर्नुपर्छ र वडा वडादेखि लिएर नगर र गाउँ टोल सबैजना हामी एकदम सरसफाइमा मध्यनजर गरेर र हाम्रो मेयर साहबको अभियानलाई हामीले एकदमै तीव्र गतिमा अगाडि लानुपर्छ। सबै श्रमदाताहरू र अभियन्ताहरू एकजुट भएर एकैबद्ध भएर श्रम धरानलाई सफा राख्नुपर्छ भन्ने मेरो अनुरोध।
धन्यवाद।
नमस्कार, मेरो नाम हो, म धरान सोह्रबाट होइन। मलाई चाहिँ सरसफाइ एकदम राम्रो लाग्छ। हाम्रो धरान सर आउनुभएकोदेखि चाहिँ हाम्रो धरानको फोहोरहरू थियो, अहिले सरसफाइ गरेर राम्रो गर्छ। हामी हरेक शुक्रबार र बिहिबार सरसफाइ अभियानमा हिँड्छौँ होइन। अनि शनिबार श्रमदानमा जान्छौँ। हामी सफा गरेर सफा गर्नुपर्छ, सरलाई साथ दिनुपर्छ सबैजना मिलेर, दिदीभाइ दाजुभाइ पनि भन्न चाहन्छु।
सबैजनालाई नमस्कार, मेरो नाम शुक्र कुमारी राई, म धर्मछत्राबाट। सरसफाइ भनेको हाम्रो जीवनको सबैभन्दा अमूल्य चिजै हो।
साह्रो बोल्नु।
हामी चाहिँ
ल।
होइन, अब हामी चाहिँ सबैभन्दा ठुलो धन चाहिँ हाम्रो धन सम्पत्ति हो सोच्छौँ, सुन चाँदी हिरा मोती सम्झिन्छौँ होइन। तर यो सबैभन्दा ठुलो धन चाहिँ सुन चाँदी हिरा मोती होइन मित्रहरू, सबैभन्दा ठुलो धन चाहिँ हाम्रो स्वास्थ्य हो। अनि त्यसले स्वास्थ्य बनाउनको लागि चाहिँ के गर्नु पर्यो त? आफू सरसफाइमा ध्यान दिनु पर्यो। अब 2 वर्ष अगाडितिर त चारैतिर फोहोरै फोहोर थियो जताततै होइन। अब त्यो भोलाको विषयमा त सरले बनाउनु भएको भिडियोमा मैले पनि बनाएको थिएँ, तपाईँहरू सबैजनाले पनि हेर्नुभयो होला। जताततै चारैतिर फोहोर प्लास्टिक तपाईँको हरेक चिजहरू खाएर बाहिर बाहिर फालिएको हुन्थ्यो। तर हाम्रो मेयर साहब आउनु भएदेखि अहिले बाटोतिर प्रायः त्यस्तो फोहोरहरू छैन होइन। अब अरूको त के कुरा गर्नु, मेरै दोकान अगाडि पनि होइन चारैतिर त्यो बाटोतिर धेरै फोहोर हुन्थ्यो। तर हाम्रो मेयर साहबको अभियान आएदेखि अहिले धेरै सरसफाइ छ, म खुसी पनि छु। अनि यसरी नै सबैजना मिलेर यहाँ हामी धरान मात्र नभएर विश्वभरि नै यो हाम्रो अभियानले चाहिँ चिनाएको छ होइन। हाम्रो मेयर साहबको अभियानलाई म एकदमै सल्युट गर्छु, सम्मान पनि गर्छु। मैले मात्रै नभएर हामी सबैजनाले सम्मान पनि गर्नुपर्छ। सरसफाइलाई चाहिँ हामीले सबैभन्दा पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो यो शरीरलाई मात्रै सफा गर्ने होइन कि हाम्रो सबैतिर घर वरिपरि है सबैलाई सफा गर्नुपर्छ। मेरो चाहिँ भनाइ यही नै हो, सरसफाइ चाहिँ सबैभन्दा पहिलो कुरा हो,
सकियो,
पहिलो स्थानमा दिनुपर्छ भन्ने मेरो मान्यता।
ल अब धेरै नभोलौँ, मैले थोरै केही कुराहरू राख्दै समापन गरौँ है त।
हस्।
र धन्यवाद छ सबैजनालाई। माइक नचाहिने नि, माइक नचाहिने, बोल्नै जन्मेको रहेछु होइन, माइक नचाहिने के। र के भन्छ अरे आज सफाबार सानो टिप्ने मार्ने कामलाई आजको दिन चाहिँ गरेनौँ के अरे। आज चाहिँ हामीले यहाँनिर समीक्षा पनि गरौँ भनेर आएका छौँ। हामीले 2080 साल माघ 4 गतेदेखि सफाबार सुरु गरेको रहेछ र आजसम्म चाहिँ नि 31औँ हप्ता भयो है। र अब हामीले कहाँ कहाँ के के गऱ्यौँ भनेर पढेर पनि सुनाउनु पर्यो। हामीले चाहिँ नि 80 साल माघ 4 गते पहिलो चाहिँ हाम्रो धरानतिर 0 पोइन्टदेखि शिवधारा तलतिरसम्म बाटो सफा गरेछौँ।
80 साल माघ 11 गते दोस्रो हप्ताको मङ्गलबारे चोकदेखि स्वस्तिका चोक हुँदै स्टेडियम अगाडिसम्म गरिएको रहेछ। 80 साल 10/18 मा तेस्रो हप्ताको रेलवे चोक सिङ्मी चोक हुँदै सुन्दर बजार क्याम्पसम्म, क्याम्प गेटसम्म चाहिँ हाम्रो फोहोर मैला टिप्ने काम गरेछौँ। 80 साल माघ 25 गते चौथो धरान 15 को श्याम चोकदेखि पूर्वतिर सेउतीको डिलसम्म हाम्रो फोहोर टिप्ने काम भयो। 80 साल 11/3 गते पाँचौँ हप्ताको चाहिँ नि ग्रिन टी 18मा सरसफाइ सम्बन्धी छलफल गरियो यसरी त्यो दिन चाहिँ। 80 साल 11/10 मा चाहिँ तपाईँको छैटौँ के अरे सरसफाइ चाहिँ सप्तरङ्गी पार्कभित्र गरेका थियौँ। त्यहाँनिर चाहिँ त्यो 12वटा जति पिलर पनि गाडेको छ, त्यो उखालेर फालेको एउटा मुद्दा आएको छ, सानो पिचरिक्का सानो पितुर्के मुद्दा आएको छ है। पार्क पनि दिनुपर्ने अरे भित्रभित्र होइन, माफियाहरूले गाडेको रहेछ, सबै उखालेर फालेको, यत्रो सानो मुद्दा आएको छ, सानो झिमा होइन, मच्छरभन्दा पनि सानो खालको। अनि 80 साल 11 महिना 17 गते होइन त्यहाँदेखि सुन्नु है, सातौँ गरेको रहेछ धरान 14 को विजयपुरदेखि बुढा सुब्बासम्म, विजयपुरको त्यो चोकदेखि विजय के अरे तपाईँको चाहिँ नि बुढा सुब्बा मन्दिरसम्म गरिएछ। 80 11 24 गते आठौँ हप्ताको सरसफाइ धरान 11 विष्णु चोकदेखि रत्न चोकसम्म। 80 12 1 गते नौ चाहिँ 18 बुद्ध चोकदेखि भोटेपुलसम्मको चाहिँ दुई साइडमा हाम्रो होइन चिटिके पारेर काम गरिएछ। त्यसै गरी चाहिँ तपाईँको 80 12 8 गते दशौँ हप्ताको चाहिँ नि धरान 16 को सुम्निमा पारवाङ कार्यक्रम स्टेज त्यहाँ भएको थियो, त्यो फोहोर मैला निकै उठाइयो। 80 12 15 गते 11औँ चाहिँ हाम्रो धरान 16 सुम्निमा ए त्यो भनिसकेँ। 80 12 22 गते तपाईँको चाहिँ 12औँ हप्ताको चाहिँ हाम्रो यही उसमा छलफल भएछ। त्यस पछाडि 80 12 29 गते 13औँ हप्ताको महादेव चोक धरान 15देखि श्यामचोकसम्म सरसफाइ गरिएछ। अनि 81 1 6 गते 14औँ हप्ताको चाहिँ रेलवेदेखि तपाईँको चाहिँ रत्नचोकसम्म गरिएछ। त्यसै गरी तपाईँको चाहिँ 13 गतेको 15औँमा चाहिँ नि ग्रिन टीमा सचेतना भेला गरिएछ त्यतिखेर पनि। र वैशाखको 20 गते चाहिँ 16औँ हप्ताको चाहिँ धरान 13 जिरो पोइन्टदेखि शिवधारासम्म फेरि गरिएछ। अनि 27 गते 17औँ हप्ताको चाहिँ 13को जिरो पोइन्टदेखि सारङ्गा मन्दिरको टर्निङसम्म गरिएछ फेरि होइन। अनि तपाईँको चाहिँ नि 7 गतेको 18औँ हप्ताको चाहिँ धरान 14को पञ्चकन्या मन्दिर परिसरदेखि किराँतकालीन दरबारसम्म गरिएछ। अब त्यसरी जेठ 10 गते चाहिँ 19औँ गर्दाखेरि चाहिँ तपाईँको होइन यहाँदेखि तपाईँको चाहिँ यहाँ अन्तर्क्रिया गरिएछ। त्यसै गरी 20औँमा होइन के अरे बीच घोपादेखि मङ्गलबारे हुँदै शान्ति चोक को धरान 11को बाटो गरियो। त्यसै गरी 21औँमा विश्व वातावरण दिवसमा चाहिँ नि छाता चोकदेखि के अरे छाता चोकदेखि 13को अफिससम्म गरियो। 22औँमा स्वस्तिका चोकदेखि डिआइजी चोकसम्म सरसफाइ भयो भने 23औँमा चाहिँ भानुचोक सरसफाइ बेलुकी काममा हामी फेरि त्यसमा सहभागी बनेछौँ। 24मा धरान 16 पुल चोकदेखि धरान 11को स्वास्थ्य चौकीसम्मको डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने काम सुरु भयो। 25औँमा धरान 8 हिमाली वन अगाडिको शहीद रत्न पार्कमा चाहिँ नि सरसफाइ तथा डेङ्गु लार्भा खोज्ने र नष्ट गर्ने काम गरियो भने 26औँमा चाहिँ बेलुकी भानुचोकमा हाम्रो चाहिँ उपस्थिति र सरसफाइ भयो। 27औँमा धरान 5 तल्लो देउरालीमा सर्च एन्ड डिस्ट्रोय गरिएछ। 28औँ हप्तामा चाहिँ धरान 15 त्रिवेणी चोकमा सर्च एन्ड डिस्ट्रोय गरेर 29औँ हप्तामा धरान 17 खैरेनीमा गरेर 30औँ हप्तामा धरान 20 देवी गाउँ पारिपट्टि त्यो हाम्रो साबुन फ्याक्ट्री पारिपट्टि सर्च एन्ड डिस्ट्रोय गरेर आज 31औँमा हामी यहाँनिर भेला भइरहेछौँ। र यसरी हामीले थुप्रै ठाउँमा कामहरू गरेको अभिलेख पनि यहाँनिर चाहिँ नि होइन हामीले राखेका छौँ। र धेरै ठाउँमा हामीले चाहिँ नि यो खालको सचेतना कार्यक्रम फैलाउँदाखेरिको एउटा सकारात्मक परिवर्तन चाहिँ के छ भने अहिले हामीले पहिला जस्तो होइन जो पायो त्यसले यसो पानी खाएर फाल्दैनौँ, हो कि होइन रहेछ भन्दा यी है अघि पानी खाएको फालिन रहेछ होइन। हाम्रो नारा छ your pocket is your dustbin. के अरे यता आउनु भाइ, भाइले राम्रो गर्छ ठ्याक्कसँगले यहाँ उभिएर होइन। हाम्रो नारा your pocket is your dustbin.
Your pocket is your dustbin.
English मिल्यो? टिचरै हो नि, टिचरै हो है। भन्नुको मतलब अलिअलि हाँस्दै हाँस्दै सन्देश दिन्छौँ हामी होइन, साह्रै सिरियस दिँदा पनि रुन्छन् कि मान्छे, त्यसले गर्दा होइन। यो पकेट is your dustbin भनेको चाहिँ हाम्रो गोजीमा होइन यस्तो यो खतरङ खतरङ कुराहरू खाइरहन्छौँ हामी होइन, स्न्याक्सका खोलहरू यदि खायौँ भने हिँड्दै हिँड्दै आफ्नो गोजीमा राख्ने हो होइन। अनि डस्टबिन ठाउँ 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 ठाउँमा राखेको छ, त्यहाँनिर चाहिँ ठ्याक्क लगाउनु होइन। अब पानीको बोतल छ डस्टबिनमा अटेन नभन्नु, त्यो चाहिँ छ भने झोलामा बोक्नु, हातमा झुन्डाएर हिँड्नु है, त्यो छ। त्यसले गर्दाखेरि फेरि एकचोटि नारा लाउँ, Your pocket is your dustbin.
No. Your pocket is your dustbin.
ल यहाँहरू सबैलाई सबै कुराको लागि हार्दिक धन्यवाद दिँदै र पत्रकारज्यूहरूलाई पनि हाम्रो हरेक एक्टिभिटिजलाई एउटा म्यासेजको रूपमा प्रस्तुत सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ, त्यसप्रति धन्यवाद दिँदै पत्रकार साथीहरूको लागि thank you भनौँ त, Thank you.
Thank you.
Thank you.
Thank you to all of you.
ल यति भन्न चाहन्छु, धन्यवाद।
दर्शक महानुभाव, अहिले यहाँले देखिरहनु भएको छ जुन चाहिँ अहिले मेयर हर्क साम्पाङले आज सरसफाई अभियानको यो आजको हप्तामा आइपुग्दा यहाँ एउटा चाहिँ कसरी कहाँ कति कुन तरिकाले कुन कुन समयमा भएछ सरसफाई अभियान सञ्चालन भयो र कहाँ के भयो भन्ने बारेमा जानकारी दिनुभयो। र यससँगै चाहिँ अभियानमा जोडिरहनुभएका व्यक्तिहरूको अनुभवलाई पनि समावेश गरियो। र वास्तवमै भन्नुपर्दा एउटा धरान पछिल्लो समय तीनवटा बार, शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार र मङ्गलबारलाई जनमत बारको रूपमा यहाँ अहिले भइरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो विभिन्न अभियानहरू चलिरहेका छन्। यिनै विषय र अभियानहरू धरानमा चलिरहेको प्रसङ्गहरूको बारेमा म यहाँहरूलाई निरन्तर अपडेट गरिरहेको छु, निरन्तर जानकारी दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आजको यो कस्तो लाग्यो यहाँहरूलाई भिडियो, आफ्नो भनाइ र प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।